माग राख्दै आन्दोलनरत क्रसर व्यवसायी र सरकारबीच 3 बुँदे सहमति भएको छ। बिहिबार संसदीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा भएको वार्ताका क्रममा नवीकरण छुट भएका उद्योग नवीकरणका लागि आवश्यक व्यवस्था गर्ने लगायतका 3 बुँदे सहमति पत्रमा मन्त्रालयको तर्फबाट सहसचिव डाक्टर नारायण प्रसाद रेग्मी र नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी संघबाट अध्यक्ष सीताराम न्यौपानेले हस्ताक्षर गर्नुभएको थियो। सहमति पत्रमा निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक पारित गराउन समन्वयकारी भूमिका निर्वाह गर्ने र पारित भएपछि क्रसर उद्योगको नवीकरण सम्बन्धी विद्यमान समस्या समाधान हुने र निर्वाहमुखी सामग्री उत्खनन, व्यवस्थापन, उपयोग र नियमन समेत सहजता हुने भएकोले उक्त विधेयक छिटो पारित गराउन आआफ्नो तर्फबाट भूमिका निर्वाह गर्ने उल्लेख गरिएको छ। त्यस्तै 2079 माघ 11 गते मन्त्रिपरिषदको निर्णय र सर्वोच्च अदालतको आदेशको उच्च सम्मान गर्दै मन्त्रिपरिषदको निर्णय कार्यान्वयन गर्न संयमित भूमिका निर्वाह गर्ने सहमति भएको छ। सहमतिसँगै तत्कालका लागि आन्दोलन स्थगित गरिएको नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघका अध्यक्ष सीताराम न्यौपानेले जानकारी दिनुभयो।
अब हामीले नेपाल सरकारसँग हाम्रा समस्याहरू अन्त्य गर्नको निम्ति हाम्रा चाहिँ दुईटा विषय थिए। एउटा कानुनसम्म दर्ता भएका उद्योगलाई नवीकरण गरेर सञ्चालन गरिदिनुहोस्, एउटा चाहिँ दिगो व्यवस्थापनको लागि चाहिँ अहिले आउँदै गरेको चाहिँ राज्य व्यवस्थापन समितिमा रहेको कानुनलाई चाहिँ एउटा फास्ट ट्र्याकबाट लिएर आएर त्यसबाट चाहिँ दिगो समस्या समाधान गरौँ। त्यसको निमित्त हामी निजी क्षेत्र नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घ र सरकारको बिचमा चाहिँ एउटा टेबलको चाहिँ व्यवस्था गर्नुपर्छ भनेर हामीले चाहिँ आन्दोलन गरेका हौँ। हामीले यो माग सरकारसँग राख्दै आएका थियौँ। यो मागको सुनवाई नभएर हामी चाहिँ एउटा चाहिँ बाध्यतावश हामी चाहिँ सडकमा पुगेका थियौँ। त्यस कारणले अब आज सङ्घीय मामिला मन्त्रीज्यूले जुन किसिमको चाहिँ एउटा त्याग गरेर व्यवसायीहरूलाई चाहिँ जुन एउटा वार्तामा लिएर आएर छलफल गरेर उहाँले एउटा दिगो व्यवस्थापनको निमित्त पनि वचनबद्धता जाहेर गर्नुभयो र नवीकरणका विषयमा पनि वचनबद्धता जाहेर गर्नुभयो। र जस्तै अहिले समस्या जुन अदालतबाट देखाइएको समस्या छ, तर खासै समस्या त त्यस्तो होइन, त्यो देखाइएको समस्याबाट पनि हामी तत्काल चाहिँ नवीकरण गर्न सक्छौँ भन्ने किसिमको सहमति उहाँहरूले चाहिँ यो किसिमको प्रस्ताव राखिसकेपछि हाम्रो समस्या समाधान हुने कुरो कानुनसम्म दर्ता भएका उद्योगको नवीकरण गर्ने कुरा हो। उहाँहरूले त्यो वचनबद्धता दिएपछि अहिलेसम्मको चाहिँ हामीले यो 19 दिने आन्दोलन चाहिँ हामीले फिर्ता लिएका हौँ, स्थगन गरेका हौँ। हामीले स्थगन गरेका हौँ। यो चाहिँ अब एक महिनाभित्र उहाँहरूले चाहिँ यसलाई चाहिँ समाधान गर्छु भनेर भन्नुभएको छ। एक महिना अब यो जिम्मेवार पक्ष उद्योग समितिका सभापतिज्यू हुनुहुन्छ, राज्य व्यवस्थापन समितिका सभापतिज्यू हुनुहुन्छ, उद्योग मन्त्रालयका सचिवज्यू हुनुहुन्छ, उद्योग मन्त्रालयका सहसचिवज्यू हुनुहुन्छ, सङ्घीय मन्त्रालयका मन्त्रीज्यू हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, सहसचिवज्यू हुनुहुन्छ लगायतका टिमले हामीलाई एउटा प्लेटफर्म बनाएर अब तपाईँहरूको समस्या हामी दिगो ढङ्गले समाधान गर्छौँ भनेर भनेपछि हामीले एक महिनाको लागि स्थगन गरेका छौँ। र अब यो उहाँहरूबाट झुट्टा हुँदैन भन्ने किसिमको कुरो उहाँहरूले यो कुरालाई चाहिँ कार्यान्वयन गराउनुहुन्छ। एक महिनाभित्र चाहिँ यी समस्याहरू समाधान हुन्छन् र बाँकी समस्याका लागि पनि हामी सम्झौता गर्न सक्छौँ। तर त्यो बेलासम्म काम गर्नु यदि हाम्रा मुद्दाहरू चाहिँ सम्बोधन गर्नु भएन भने भोलि फेरि चाहिँ हामी मात्र होइन तमाम निजी क्षेत्रका व्यवसायीहरू सडकमा जाने स्थिति आउँछ र हामी हाम्रा समस्याहरू सम्बोधन नगर्दाखेरि हाम्रा मजदुरहरू लगायतका हाम्रा यातायात व्यवसाय लगायतकाले पनि भोलि चाहिँ हामी सडकमा जाने किसिमको चाहिँ बाध्यता नपारोस्, सरकारको तहबाट नहोस् भन्ने किसिमको हामीले अनुरोध गरेका छौँ र अहिलेको निम्ति चाहिँ हामीले स्थगन गरेका छौँ।
आफूहरूको मागका सम्बन्धमा अध्ययन गर्न एक महिना समय दिने र आफूहरूको माग पूरा हुने अवस्था नआए पुनः आन्दोलन गर्ने उहाँले बताउनुभयो। वार्तामा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशी, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा, उद्योग समिति सभापति।